अचम्मै छ बा तेरिका, अचम्मै छ बा तेरिका, अचम्मै छ बा तेरिका, अचम्मै छ बा तेरिका, अचम्मै छ बा तेरिका।
भाउजू, आफ्नै बुढीलाई भाउजू, तपाईँलाई सन्चो छैन के? हिँड्नुहोस् भित्र।
होइन बहिनी, सबैजना गइसके, म मात्रै एक्लै कहाँ अर्काको घरभित्र जानु? म जान्छु है बहिनी।
जिद्दी नगर्नुहोस् त, खुरुक्कन भित्र हिँड्नुहोस् त। मैले डक्टरलाई बोलाएको छु, चेकअप गरेपछि सब ठिक हुन्छ।
त्यसो नभन्नु न बहिनी, मलाई केही पनि भएको छैन। सबै साथीहरू उहाँ गइसके, घरमा उहाँ मेरो मान्छेहरू कुरेर बसिरह होला नि। म पनि जान्छु कि। है नगर्नु न त्यस्तो, है
जिद्दी नगर्नुहोस् न, भित्र हिँड्नुहोस् भनेको, हिँड्नुहोस् न, हिँड्नुहोस् भनेको, कस्तो जिद्दी गरिरहेको।
होइन बहिनी, म जान्छु भनेको। तेरि बहिनी, म जान्छु भनेको।
ओहो लाउरे दाइ, लाउरबाट कहिले आउनुभएको?
ओहो सोल्टिना, म त भर्खर आउँदैछु नि लाहोरबाट हौ।
ओहो भर्खरै पो आउनुभएको लाउरे दाइ, अनि कति बस्ने गरी आउनुभयो त?
अब सोल्टिना, म त यतै पो बसौँ भनेर आएको हौ।
ए हो र लाउरे दाइ, त्यसो भए त झनै राम्रो भयो नि।
सोल्टिना, राम्रै भएको हो र म बस्ने गरी आएर?
अँ लाउरे दाइ पनि अनि आफ्नो ठाउँमा आएपछि राम्रो हुँदैन त? राम्रो त हो नि।
ए ल ल सोल्टिना, म अहिले अलिक थाकेको पनि छु, भेट्दै गरौँला है त।
ल ल लाउरे दाइ, भेट्दै ती गर्नुहोस् है फेरि है त।
ए बाउ, तिमीसँग एउटा सल्लाह गर्नुपर्ने छ क्या, कान समार।
ए यसले पनि मेरो मनकै कुरा बुझेर गर्यो। तँसित पनि एउटा सल्लाह गर्नु छ, भटमा चपाएर।
तिम्रो पनि सल्लाह छ? के सल्लाह छ ल भन न त, कान समार।
कुरो के भनी काले, यस्तो तालले भन। अब राम्रा राम्रा लुगा लगाएर फिल्मको हिरो जस्तो भएर हिँड्न पर्यो, बुझिस्? भटमा चपाएर।
म किन त्यसरी हिँड्न पर्यो बाउ? बरु तिमी त्यसरी हिँड्न पर्यो, कान समार।
होइन, के कुरा गर्छु यो काले, म त्यसरी किन हिँड्नु पर्यो? तँ चाहिँ बरु त्यसरी हिँड्न खुरुक्क, जे भनेछ त्यही मान्न, भटमा चपार।
ए त्यसो हो भने म तिम्रो लागि राम्रो राम्रो लुगा लाएर हिरो बनिदिन्छु, तिमी पनि मेरो लागि राम्रो राम्रो लुगा लाएर हिरो बन्न पर्छ है।
होइन, यो बुढेसकालमा के हिरो बन्ने कुरा गर्छ यो? त्यही पनि तैँले भनिहालिस्, बजार गएर अहिले नै नयाँ नयाँ लुगा लगाएर तेरो लागि हिरो बनिदिन्छु। आजै जाउँ ल लुगा किन्न, लो हिँड भटमा चपाएर जाउँ।
जाऊ जाऊ।
कुर्दा कुर्दा वाक्क लागिसक्यो, टाइम पनि धेरै गइसक्यो। होइन त्यो कमलाले के सोचेकी छे? त्यसले मलाई कुराउने, तर कुर्नेको पनि एउटा सीमा हुन्छ नि। यति बेला भइसक्यो, अहिलेसम्म आएको छैन। त्यो आओस् त मात्रै, मैले जानेको छु के गर्छु त्यसलाई भनेर।
ओहो, प्यारो मान्छे त खुब रिसाए जस्तो छ नि त।
त्यस्तो केही होइन कमला, तर आज तिमीले मलाई निकै कुरायो। By the way, don't worry, केही छैन।
प्यारो मान्छेले मेरो एउटा काम गर्नु पर्यो भने मलाई साह्रै टेन्सन भइसक्यो।
अनि के कुरा गर्दैछौ? के पर्यो त्यस्तो तिमीलाई? खुलस्त भन न, म छँदैछु नि तिम्रो लागि। एक घन्टा होइन, यो ज्यान 24 घन्टा हाजिर छ। खुलस्त भन न।
मेरो प्यारो मान्छेले चाहिँ मेरो श्रीमानको जग्गा जमिन भए जति सबै उहाँलाई सम्झाएर सबै मेरो नाउँमा राखिदिनु पर्यो क्या।
त्यति जाबो कुरा। हेर, तिम्रो लोग्नेले नि मेरो यति ऋण खाएको छ, यति ऋण खाएको छ कि म त्यो सबै ऋण उठाउनलाई चुट्कीको भरमा उसको नामबाट झिकेर तिम्रो नाममा हालिदिइहाल्छु नि। हे तेरिका लाठी, किन टेन्सन मान्या?
ए हो, त्यसो भए त झन् राम्रो भयो नि त मेरो प्यारो मान्छे। त्यसो भए मेरो काम चाहिँ जसरी नै भोलि नै गर्नुपर्छ है त।
Don't worry, मैले अघि नै भनिहालेँ नि, तिमी चिन्ता नगर भनेर। हेर, तिम्रो बुढोलाई ठिक पार्न म छँदैछु नि। अझ बिदाको समय हो, जाउँ न, कति चियापान गरौँ, रमाइलो गरौँ, enjoy, please come on, let's go. केटाहरू हो, तिमीहरूलाई आज बोलाउनुको अर्थ छ। आज जसरी हुन्छ त्यसरी। यता सुन, नजिक आऊ। त्यो सुर्केको घर छ नि, जसरी पनि आज हामीले कब्जा गर्नै पर्छ, बुझ्यौ?
हुन्छ नि दादा, शुभ कार्यमा के को ढिला, गइहाल्नु।
त्यसो भए तिमीहरू तयार छौ होइन त?
तपाईँको लागि त हामी 24 घन्टा रेडी छौँ नि दादा।
Good good my dear boy, good, excellent. त्यसो भए शुभ कार्यमा किन ढिलो, जाउँ अहिले नै। अनि कमली, के छ हालखबर? सब ठिक छ होइन त? अनि खोइ सुर्के, सुर्केलाई देख्दिनँ त म, बोलाउनु बोलाउ चाँडै।
ए तपाईँ यहाँ आउनुहोस् न एकछिन, उहाँ रणधोजी आउनु भएको छ।
एहे रणध्वज दादा, तपाईँ मेरो घरमा आउनुभएछ, कति कामले आउनुभयो कुनि? मलाई बोलाए भए त मै आउँथेँ हजुरको घरमा।
म किन आएको? तैँले ऋण लिएको यतिका वर्ष भइसक्यो, त्यो उठाउनु परेन? होइन, तँलाई ऋण तिर्ने विचार छ कि छैन भन त?
होइन दादा, तिर्ने नै भनेको हो। खै मलाई त दैवले पनि के गर्यो गर्यो।
तेरो सधैँको यस्तै हो, एउटा न एउटा यसले बहाना गरिहाल्छ। यता सुन सुर्के, तैँले मैले भनेको मानिस भने तेरो सबै राम्रो हुन्छ, सबै जय जयकार हुन्छ, बुझिस्?
के काम कुरा गर्नु पर्यो र रणध्वज दादा? म त हजुरले जे भने नि मान्न तयारै छु नि।
ए बल्ल त ठाउँमा आइस। हेर, मेरो कुरो मान्छस् भने तेरो नाममा जति सम्पत्ति छ नि, जग्गा जमिन खेत घरघडेरी जति छ नि, त्यो श्रीमतीको नाममा गरिदे, बुझिस्?
अब हुन्छ नि त दादा, हजुरले त्यसो भन्नुहुन्छ भने त्यसै गर्नु पर्ला।
सुर्के एकदम बुद्धिमान छौ तिमीले, बल्ल कुरा बुझ्यौ, ज्ञानी छौ। अनि कमला, यो जग्गाको जति लाल पूर्जाहरू छ नि, कागजातहरू सबै मका लिएर आउनु है त। अहिले म जान्छु, त्यहाँ मेरो सानो मिटिङ पनि छ, बुझ्यो होइन त कमला? बुझ्यो होइन त? गुड। ल त ल, भाइ अहिले गएँ है त। ल।
ए छोरी, तिमी आइपुग्यौ?
अँ बाबा आइपुगे। हजुरलाई के भयो, निराश हुनुहुन्छ त? सन्चो भएन कि के हो?
के गर्नु छोरी, म अभागीको कर्मै दुखी रहेछ।
किन यसरी निराश निराश कुरा गर्नुहुन्छ बाबा? खास कुरा के भएर त्यस्तो? म छँदैछु नि बाबाको लागि, किन चिन्ता गर्नुभएको?
अघि रणध्वज आथ्यो, अब भएभरको सम्पत्ति सबै तेरी आमा भनुजेलाई दिनुपर्ने रे। के गर्ने गर्ने भयो।
त्यस्तो पो कुरा? त्यस्तो त हुँदै हुँदैन है बाबा, हुँदै हुँदैन, त्यस्तो कुरा कहाँ हुन्छ?
के गर्नु छोरी, त्यति नगर्दे रणध्वजले यही भएको घरबारी सबै के के पो गर्ने हो। म त टेन्सनले बौलाउन लागिसकेँ नि।
टेन्सन नलिनु न बाबा, म छँदैछु त हजुरको लागि। जाउँ भित्र जाउँ।
नमस्ते बाजे।
नमस्ते नमस्ते सुर्के, अनि कता लागिस् त दक्षिणा गनेर?
आउन त म बाजेकै आउनु लाग्थेँ, अब बाजेलाई बाटैमा भेट भयो, ठिकै भयो।
होइन, त्यस्तो के पर्यो सुर्के दक्षिणा गनेर?
साह्रै दुःख भयो बाजे, यसो दुःख हटाउने केही उपाय छैन?
के त्यस्तो दुःख आइपर्यो र सुर्के तँलाई दक्षिणा गनेर?
के कुरा गर्नु बाजे, साउले ऋणको ताकेता गरेर हैरान छ, घरमा बुढीले फेरि क्याउ क्याउ गरेर म त टेन्सनले बौलाउन आँटिसकेँ नि। त्यही भएर बाजेका यसो केही सल्लाह गरौँ भने उपाय निक्लिन्छ कि।
ए कुरो त्यस्तो परेछ, त्यसको लागि तैँले पिरै गर्नु पर्दैन। तेरो एउटा म ग्रह शान्तिको पूजा गरिदिन्छु, त्यसको लागि एउटा हात्ती बोकेर आइज, सबै कुरो समाधान भइहाल्छ नि दक्षिणा गनेर।
त्यत्रो ठुलो हात्ती त कसरी बोकेर ल्याउन सक्छु र बाजे? यसो कुखुरा सुखुरा भए यसो च्यापेर ल्याइदिन्थेँ हजुरलाई।
ए यो नि के छेउ न टुप्पा कुरो गर्छ, हात्ती भनेको पैसो क्या पैसो, कुरो नि बुझ्दैन दक्षिणा गनेर।
पैसो नभएर त यस्तो दुःख पाएँ नि बाजे, तपाईँ पनि फेरि पैसाकै कुरा गर्नुहुन्छ।
तँलाई मरा आजकल लखौँ लाख देउताले खाएर त के काम हुँदैन, तँलाई भएर एउटा हात्ती भनेको दक्षिणा गनेर।
बाजेले पनि फेरि पैसाकै कुरा निकाल्नुभयो। ल यसो विचार गर्दै गरौँला। अहिले लागेँ बाजे।
होइन केटाहरू, होइन तिमीहरू कता हिँड्यौ?
कहाँ जानु रे दादा, तपाईँकै जान्ला, यहीँ भेट भइहाल्यो, एउटा नयाँ खुसीको खबर छ क्या।
होइन के भन्छ यो भाइले?
दादा, त्यो नेताको काम त हामीले यसपाला तमाम गरिदिउँ नि, अब हाम्रो नेता त दादा।
होइन यो तिमीहरूले के कुरा गरेको? कतै त्यसलाई मारिदिएको क्या तिमीहरूले?
होइन दादा, त्यसको दिमाग मात्रै आउट भएको छ, अरू केही पनि भएको छैन। त्यसले सबै कुरो बिर्सिसक्यो। अब त यो गाउँको नेता भनेकै हाम्रै दादा।
दिमाग आउट भएको छ? होइन के कुरा गर्छ यसले?
कुरो के भने दादा, त्यो नेताको हामीले दिमागै आउट हुने गरी काम तमाम गरिदिएका छौँ। यसपालाको नेता त दादा नै पक्का।
हो र? त्यसो भए त तिमीहरूले राम्रै गरेछ। यसो गर न, अब तिमीहरूलाई चिया नास्ता गराउनु परेन, बेलुका भेट नि त, बेलुका भेट।
पक्नुहोस् दादा, आज गाउँमा गाउँसभा छ, त्यहाँ चाहिँ सबै भेला भएर नेता चुन्ने कार्यक्रम हुने भएको छ, त्यसैले त्यतै लाग्नुपर्छ।
ए त्यस्तो पो? ल जाउँ, के खोज्छस् कानो आँखो, ल जाउँ।
जाउँ दादा जाउँ।
वास्तवमा आज हामी किन यहाँ भेला भएका छौँ भने नि, अब हामीले अब एकजना नेता चुनेका थियौँ, तर निज नेताको दिमाग आउट भयो रे, त्यस कारण उहाँ यहाँ उपस्थित हुन सक्नु भएन आज। अब हामीलाई अर्को नेताको आवश्यकता परेको छ, त्यसकारण अब कसलाई नेता बनाउने त? हामीलाई एउटा नेताको त आवश्यकता छ। त्यसकारण तपाईँहरूलाई यो भेलाको लागि फेरि पनि दुःख दियौँ। त्यसकारण ल तपाईँको राय सल्लाह यस विषयमा के कस्तो छ, त्यो विषयको लागि छलफल गरौँ र एउटा नेता चाहिँ नि चुन्नु पर्यो।
होइन, हाम्रो दानवीर नेता भएको चाहिँ के हो?
अब उहाँको मिसेस त यहीँ हुनुहुन्छ, वास्तविक कुरो त उहाँलाई पो थाहा होला त, होइन र?
खास कुरो चाहिँ के हो भने नि, अस्ति माने भन्ज्याङमा उहाँको ठुलै दुर्घटना भयो छ, त्यही भएर उहाँको दिमागमा धेरै ठुलो चोट लागेको भएर दिमागी सन्तुलन अहिले चाहिँ ठिक छैन, त्यही भएर हो।
अब वास्तविक कुरो तपाईँहरूले बुझिहाल्नुभयो सबै। अब हामीले कसलाई नेता बनाउने त? नमस्कार रणजोत सर, नमस्कार। पालो बसौँ हजुर, बसौँ बसौँ।
नमस्कार नमस्कार नमस्कार। एउटा कुरा सोध्न मन लाग्यो, सबै दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ आज। आज यसरी सबैजना उपस्थित हुनुको कारण चाहिँ के होला?
खास कुरो चाहिँ नि के पर्यो भने आजको बेला हाम्रो दानवीर चाहिँ उहाँ चाहिँ अस्वस्थ हुनुभयो, त्यसकारण अब हामीलाई अर्को नेताको त आवश्यकता छ, त्यसकारण अर्को नेता छान्नको लागि हामीले सानो भेला गरेका हौँ।
अब हाम्रो यहाँ रणजोत दादा हुँदा हुँदै अर्को को नेता छान्नुहुन्छ फेरि?
उहाँले त अस्ति नै राजीनामा दिइसक्नुभयो नि, फेरि किन नेता बनाउनु?
कहाँ त्यस्तो भन्नुहुन्छ? हाम्रो दादा हुँदा हुँदै अरूले नेता बनाउन पाइन्छ? यसपालिको नेता हाम्रो दादा।
कहाँ त्यसो भनेर हुन्छ? हुँदैन भनेपछि हुँदैन हुँदैन।
ल तपाईँहरू सबैले कुरा बुझिहाल्नुभयो, हाम्रो महिला नेताहरूको कुरा सुनिहाल्नुभयो। अब तपाईँहरूको के छ त राय सुझाव?
बरु मेरो विचारमा चाहिँ नेताकै श्रीमतीलाई नेता बनाउँदा चाहिँ कसो होला?
हो, ठिक भन्नुभयो बाबु, यसपालि नेताकै श्रीमतीलाई नेता बनाउनु पर्छ।
हो, यो कुरो त हामीले सबैले चित्त बुझ्यो, नेताकै श्रीमतीलाई नेता बनाउनुपर्छ।
लौ दाजुभाइ दिदीबहिनीहरू, आजको यस भेलाले अब हामीले नेताको श्रीमतीलाई नै नेता बनाउने निर्णय गरियो।
के रे के रे के भन्नुभयो तपाईँहरूले? गाउँमा यहाँ नेता हुँदा हुँदै तपाईँले अर्को नेता छान्ने? केही पर्यो ओर्यो भने मलाई बोलाउने, विकास निर्माणको काम भएन भने मलाई आएर हात जोड्ने, दाजु यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भनेर। अहिले गाउँको नेता छान्नु पर्यो भने अर्कोले छान्ने, यो तपाईँहरूले चालामाला। त्यस कारण मलाई बोलाएको। हेर्नु होला गाउँमा खाने पानी कसरी आउँदो रहेछ, विद्यालयमा कसरी सहयोग पुग्दो रहेछ। है केटाहरू हेर्नु, नेता छान्ने बेलामा अर्कोलाई। है।
हुन्छ, तपाईँहरू सबैजनाको यही निर्णय हो भनेदेखि चाहिँ म सकेसम्म चाहिँ गाउँको विकास गर्ने कोसिस गर्नेछु।
ए हजुरहरू किन भाग्नु? आउनुहोस् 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 आउनुहोस्। के तालको मान्छे रहेछन्, अचम्म छ।
Please like, share, comments and subscribe this channel, and don't forget to press the bell button for more updates.